दर्शकवृन्द नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजोदेखि परिरहेको अविरल वर्षाका कारणले गर्दा विभिन्न क्षेत्रहरू यतिखेर डुबान परिरहेका छन् र विशेषतः कैलाली र कञ्चनपुर भन्ने बित्तिकै सुदूरपश्चिमका यी तराईका जिल्लाहरू हुन्। तराईका जिल्ला भन्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नुभयो होला, यो सम्म ठाउँ हो। सम्म ठाउँ भन्ने बित्तिकै थाहा पाइसक्नुभयो होला, अलि पानी पर्ने बित्तिकै डुबानमा पर्छ। अब डुबान त हुन्छ, हुन त यो प्रकृतिको दोष हो, तर यसलाई नियन्त्रण हामीले गर्न त सक्दैनौँ पूर्ण रूपमा, तर यसलाई अलिकतिसम्म भए पनि कसरी व्यवस्थापन गर्न सकिन्छ यहाँको स्थानीय सरकारले भने चासो दिनै पर्ने हुन्छ। यदि त्यतिकैमा पनि चासो दिएन भने सानो लापरवाहीले गर्दा ठुलो धनजनको क्षति निम्तन सक्दछ। त्यसैमा पनि कैलाली क्षेत्रको धनगढी भन्ने बित्तिकै धनगढीको पनि आज हामी बुद्ध चोकमा आएका छौँ। बुद्ध चोकको माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ, निकै जलमग्न छ। यहाँ विभिन्न घरहरूमा, यहाँका विभिन्न पसलहरूमा तपाईँहरूले भित्र पानी पसेको देख्न सक्नुहुनेछ। यो पानी पसिरहँदा यहाँका विभिन्न आवतजावतमा, आवागमनमा भने निकै समस्या भोगिरहेका छन्। यहाँका विद्यार्थीहरू, यहाँका स्थानीय नागरिकहरूले निकै समस्या भोगिरहेका छन् र यसलाई व्यवस्थापन गर्नको लागि यहाँ वरिपरिको नाला अझै व्यवस्थित रूपमा बन्न सकेको छैन। तलपट्टि हुलाकी सडक छ, हुलाकी सडकबाट यो जमिन अलिकति डाउनमा भएको कारणले गर्दा, नाला व्यवस्थित नभएको कारणले गर्दा विगत लामो समयदेखि, दशकौँदेखि यो क्षेत्र डुबानमा हुँदै आएको छ। वास्तवमा यसको समस्याको समाधान गर्नका लागि यहाँको स्थानीय सरकार किन मौन बसिरहेको छ? हुन त आँखा भएर पनि नदेखिँदा, कान भएर पनि नसुनिदिँदा कसको के नै लाग्छ। हामी प्रत्यक्ष यतिखेर यहाँहरूलाई देखाइरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सरकारी गाडी हो, यो ओहोर दोहोर गरिरहेको छ, सायद के को लागि ओहोर दोहोर गरिरहेको छ त्यो मलाई थाहा छैन। तपाईँहरूले देख्न सक्नुहुनेछ पानीमा ओहोर दोहोर गरिरहेको छ। त्यसैले अबको यो समस्या यहाँका स्थानीय नागरिकले कति वर्षसम्म भोग्नुपर्ने, कहिलेसम्म भोग्नुपर्ने, वास्तवमा यहाँको स्थानीय सरकारले चाँडोभन्दा चाँडो यथाशीघ्र ध्यान दियोस्, हामी कामना गर्दछौँ। कार्यक्रम अन्तसम्म हेर्दै गर्नुहोला र सँगै यहाँका स्थानीय नागरिकहरू के चाहन्छन् त, उनीहरूको जनअपेक्षा के छ, यहाँका स्थानीय सरकारलाई उनीहरू के भन्न चाहन्छन् र कसरी सकसपूर्ण तरिकाले उनीहरू बसिरहेका छन्। हिजो साँझदेखि धेरैले भनिरहेका छन्, हिजो रातिदेखि हामी सुतिरहेका छैनौँ, पानीले गर्दा निकै डुबान परिरहेको छ। कोही त पानीको डुबानको कारणले गर्दा यहाँ डेरामा बस्ने विद्यार्थीहरू यहाँ आफ्नो घर जाँदैछन्, उनीहरू कोठा छोडेर, यस्तो अवस्था छ। यसले गर्दा विद्यार्थीहरूको पढाइमा समेत निकै प्रभाव परेको छ। त्यसैले स्थानीय सरकारले ध्यान दियोस्, हामी कामना गर्दछौँ। दाइ नमस्कार।
नमस्ते,
यतिखेर हाम्रो बिचमा युवा राजनीतिज्ञ विद्यार्थी नेता चेन्जेबल दाई हुनुहुन्छ। हामी दाई ठ्याक्कै आउँदै हुनुहुन्थ्यो यो मेला मौकामा, ठ्याक्कै दाईलाई रोकेर कुरा गरिहाल्यौँ। दाई, तपाईँ विगतदेखि यहाँ बस्दै आउनुभएको छ, यहाँको राजनीतिसँग पनि जोडिनु भएको छ, यो कहिलेदेखि हो, के थियो यहाँको, तपाईँले देख्नुभएको अवस्था के थियो?
धन्यवाद। विशेष गरी त विगत 11 वर्षदेखि म यता पढ्ने सिलसिलामा बस्दै आइरहेको छु र त्यसै सिलसिलामा विशेष गरी झरीको बेला, पानी बर्सातको बेला चाहिँ धनगढीमा डुबान क्षेत्रमा पानीको बहाव देखिनु नौलो कुरा लाग्दैन, किनभने यहाँका बासिन्दाहरूले पानी 3-4 दिन लगातार पानी परेपछि दुःख कष्ट भोगिरहनु पर्ने अवस्था विगतदेखि अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। र यसै सिलसिलामा आज हिजो अस्तिदेखि नै पानी निरन्तर पानी परेको हुँदा आज धनगढीका धेरै डुबान हुने क्षेत्रमा डुबान भएको छ र आज यो बुद्ध चोकको यो एरियातिर पनि धेरै घरहरूभित्र पानी पुगेको छ, स्कुलहरूभित्र पानी पुगेको छ र यसको समाधानको बाटो सम्बन्धित स्थानीय निकायले र सरोकारवालाहरूले यसमा ध्यान दिनुपर्छ। विशेष गरी त नालाहरू सफा नभएको कारणले र पानी नालामा जान नपाएर अन्तै रोकावट भए, बिचमा रोकावट भएर घरहरूमा बस्तीमा बढी नै यो पानीले क्षति गरेको देखिन्छ। धन्यवाद।
जस्तो तपाईँ त 11 वर्षदेखि बसिराख्नु भएको छ होइन, विगतको दिनहरूमा के छ, यो डुबान बढ्दै गइरहेको छ कि घट्दो अवस्था छ कि कस्तो पाउनु भएको छ?
होइन, पानी परेपछि यो डुबान सधैँ भइरहन्थ्यो। विशेष गरी पहिलाको भन्दा अहिले मेन रोडहरूमा पानीको बहाव अलिक कम देखिन्छ, तर भित्र गल्लीतिर नाला सफा नगरेर गल्लीतिर चाहिँ बढी नै, जस्तै शिवनगर भयो, बुद्ध चोकको डुबान एरियाहरूतिर विशेष गरी बढी नै डुबान देखिन्छ। तपाईँको उता मिलन चोकतिर बढी नै डुबान देखिन्छ। अब पानी गहिरो ठाउँमा पानीको बहाव बढ्नु स्वाभाविक हो, तर नाला व्यवस्थित नभएर र यो पानीलाई अलिक पानीको बहावलाई व्यवस्थित गर्न नसक्नु सरोकारवाला तथा विशेष गरी त स्थानीय निकायले नै, स्थानीय सरकारले नै ध्यान दिनुपर्ने देखिन्छ।
जस्तो दाइ यो डुबान हुन्छ, यसले गर्दा नागरिकले कस्ता कस्ता खालका अप्ठ्याराहरू, सकसहरू भोगिराख्नु परेको छ?
यसमा बस्न, विशेष गरी त बस्न भनौँ, बस्नका लागि नै समस्या हुन्छ। तल्लो तलाको मान्छेहरूलाई डुबान क्षेत्रमा बस्न धेरै गाह्रो भएको देखिन्छ र उहाँहरूको तल्लो तलाको बसाइ चाहिँ धेरै जटिल अवस्थामा देखिन्छ। किनभने दिउँसो त मान्छेले ल यताउति जालान्, बाहिर बस्लान्, तर राति कहाँ बस्ने, कहाँ सुत्ने, त्यतिसम्मको समस्या देखिन्छ। धन्यवाद।
तपाईँले यो भोग्नु भएको छ कि नै?
अब यो मैले नभोगे पनि मसँग जोडिएका विद्यार्थी साथीहरू, तमाम साथीहरूले भोग्नु नै मैले भोग्नु हो। धेरै विद्यार्थी साथीहरूले यो समस्या पीडा भोगिरहेको देखिन्छ र जनमानसमा जनताहरूले पनि यो समस्याबाट कति धेरै नै पीडा शास्ति खेपेको देखिन्छ। आज अब पानी पऱ्यो भने त डुबान धनगढी विशेष गरी कैलाली तराईका क्षेत्रहरूमा डुबान हुने गर्छ नेपालमा, तर कैलालीमा त पानी पर्ने बित्तिकै यो बस्तीलाई नै गाह्रो हुने अवस्थाको समाधानको बाटो स्थानीय सरकारले चाहिँ यसलाई खोज्नुपर्छ भन्ने मेरो।
जस्तो यो डुबानलाई दीर्घकालीन रूपमा समस्याको यो समाधान गर्नको लागि स्थानीय सरकारलाई के के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ? यहाँ त युवा राजनीतिज्ञ हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, समाजलाई सही बाटोमा ट्र्याकमा ल्याउनको लागि नेतृत्व गरिराख्नु भएको छ। यहाँ के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई अथवा प्रदेश सरकारलाई, सङ्घलाई?
त्यो धेरै कुरा त म विज्ञ होइन, तर मौसम विज्ञ होइन, तर के मैले देखेको चाहिँ के हो भने घरभन्दा माथि नाला बनाउँदा चाहिँ घर तल परेपछि अथवा बस्ती तल परेपछि डुबान भएको देखिन्छ। विशेष गरी अब नाला सफा नगरेर धेरै ठुलो नाला बनाएर पनि केही हुँदैन, सफा गर्नुपर्छ। अब सफा गरेपछि पानी नालामा जान्छ र व्यवस्थित हुन्छ। अब पानी व्यवस्थित गर्नका लागि नाला ठुलो बनाएर भन्दा पनि नाला सफा गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने देखिन्छ। घरभन्दा माथि नाला र अब यो बस्तीलाई रोडलाई मात्र पानी नआउने र बस्तीलाई पानी पर्ने अवस्था सिर्जना गरेको देखिन्छ। अब त्यो इन्जिनियरिङको कुरा होला हुन त, सर्वेको कुरा होला, तर सर्वेले पनि बस्तीलाई पनि मध्यनजर गरेर नाला घरभन्दा तल बनाउने तर सफा गर्ने व्यवस्थित उपाय ल्यायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
यो चाहिँ यो विषयमा यहाँको स्थानीय सरकारले यो किन ध्यान नदिएको होला जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले ध्यान नदिएको भन्दा पनि समयमा सचेत हुनुपर्छ भन्ने हो होइन। स्थानीय सरकारले अब पानीको बहाव जस्तै वर्षेनी बाढी पहिरो आउँछ, त्यो क्षति न्यूनीकरणका लागि, क्षति व्यवस्थितका लागि चाहिँ सरकार, कुनै पनि सरकारले, स्थानीय प्रदेश सङ्घीय सरकारले त्यसमा ध्यान दिनुपर्छ। तर त्यसो भन्दै गर्दा सरकारले कति पनि काम नगरेको भन्न चाहिँ मिल्दैन। तर अब यो मौसम भनेको त परिस्थितिले सिर्जना गर्ने कुरा हो होइन। कति बेला बाढी आउँछ, कति बेला पानी आउँछ, कति बेला यो क्षति गर्छ भन्ने कुरालाई चाहिँ सर्वेका आधारमा र व्यवस्थित गर्नका लागि जनमानसलाई पनि अलिकति जनमानसलाई सजिलो गर्नका लागि स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको आभास दिलाउनुपर्छ भन्ने लाग्छ।
तपाईँ सचेत नागरिक भएका हैसियतले यो बाढी आउनुभन्दा, डुबान हुनुभन्दा पूर्व र डुबान हुँदाखेरि र डुबान भइसकेपछि कस्ता खालका सावधानीहरू अपनाउने भनेर जनतालाई के सन्देश दिन चाहनुहुन्छ टेलिभिजन मार्फत?
यो पानीको बहाव बढेपछि त मौसमले पनि त सूचना त दिएको हुन्छ, आम जनताको, आम नागरिकको मोबाइल म्यासेज आएको हुन्छ होइन। त्यसो भन्दा पनि पानीलाई नियन्त्रण, जस्तै पानीलाई नियन्त्रण गर्नका लागि, पानीलाई व्यवस्थित गर्नका लागि चाहिँ पानी परिसकेपछि स्थानीय सरकारले विभिन्न माध्यम हुनसक्छ। त्यसका लागि मैले के देखेको छु भने मोटर मार्फत अथवा तपाईँको पानी सप्लाई गर्ने पाइप मार्फत बढी भएको, विशेष गरी बस्नै गाह्रो भएको, अति नै अप्ठ्यारो भएको अवस्थामा चाहिँ पानीलाई व्यवस्थित गर्न पाइप मार्फत अथवा तपाईँको अहिले प्लास्टिकको पाइपहरू मार्फत पनि त मोटर लगाएर यता गरेर सरकारले व्यवस्थित गर्न सक्छ भन्ने लागेको छ। अब हिजो बेलुकादेखि नै डुबानको अवस्था थियो, आज त दिनभरि अब जलमग्न छ। यसो बुझ्दा साथीहरू, म शिवनगरका भाइ बहिनीहरू पनि धेरै विद्यार्थी साथीहरू पनि त्यहाँ भन्नुहुन्छ कि हामीलाई बस्न गाह्रो छ, कोठा खोजिदिनु पर्यो, तल्लो तल्लाका साथीहरूले होइन, रुम भएका साथीहरूले धेरै त्यस्तो कुरा गर्नुभएको छ। र अब यो क्याम्पस रोडको पनि यो बुद्ध चोकको एरिया चाहिँ अलिक धेरै नै डुबानग्रस्त रहेछ। हजुर,
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद। यो तपाईँको यो न्युज नेपाल टेलिभिजनलाई पनि मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर हामी आवत जावत गरिरहेका विभिन्न नागरिकहरूसँग कुराकानी गरिरहेका छौँ। उनीहरूका सुझाव सल्लाहहरू के छन्, यो डुबानलाई व्यवस्थित गर्नको लागि, दीर्घकालीन रूपमा समाधान गर्नको लागि यहाँको स्थानीय सरकारले होस् या प्रदेश र सङ्घीय सरकारले चाहिँ कसरी चाहिँ पहल कदमी चाल्नुपर्छ, कस्ता खालका नीति निर्माणहरू गरेर चाहिँ कार्यान्वयन गरिनुपर्छ भनेर यहाँका स्थानीयका सुझावहरू, उनीहरूका जनअपेक्षाहरू हामी समेटिरहेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकबिन, यतिखेर हामी धनगढीको बुद्ध चोकमा छौँ। बुद्ध चोकभन्दा ठ्याक्कै अगाडिको भाग यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हिजोदेखि परेको अविरल वर्षाका कारणले डुबानमा छ। यहाँका पसलहरू, यहाँका घरहरू डुबानमा छन्। आवत जावतमा पनि निकै अप्ठ्यारो परेको छ। यतिखेर एकजना हाम्रो घरबेटी बुवा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो भीम खतिवडा, घर यही हो।
ए, कहाँनिर बुवा घर? ए, यही घर हो है।
हजुर,
ठ्याक्कै घरको अगाडि त निकै जलमग्न छ आँगनमा है।
यो पानी आज यसपालिको मात्र होइन, वर्षौँदेखिको पानी यो यस्तै हो।
ए
यो तल हुलाकी सडकको नाली छ जुन हाइटमा छ, यो हाम्रो चाहिँ डाउन भयो अनि त्यो जाम भएर अनि यो पानी रोकिएको, उताबाट पानी यता आउँछ त्यो हुलाकी सडकको।
हजुर। ए ए हो र।
हजुर,
यो कति वर्ष भयो बुवा यसरी डुबान हुन थालेको?
यो हामी बसेको यहाँ 8-10 वर्ष भयो, त्यतिखेरदेखि नै यो डुबानको डुबानै छ।
ए, त्यो उपयुक्त खालको नाला निकासको व्यवस्था नभएर हो?
एकदम त्यही हो, नालाको व्यवस्था नै मिलेन।
ए
त्यो हाइटमा भयो, यो तल डाउन भयो, उसको पानी यता आउँछ हुलाकी सडकको।
ए अब यसको समाधानको उपाय चाहिँ के होला बुवा?
अब यसको उपाय त यही नालीलाई व्यवस्था गर्नु पर्यो, नालीलाई अलि माथि पारेर त्यसकोसँग मिलाउनु पर्यो हुलाकी सडककासँग।
हो हो हो, त्यो चाहिँ हो। ए, तपाईँहरू कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
हामीले 10 वर्ष जति भयो।
10 वर्ष बसिसक्नुभयो है।
हजुर,
यो त अहिले
अहिले योभन्दा पनि धेरै पानी आउँछ, यो भित्र पनि पस्थ्यो पहिले, अहिले पसेको चाहिँ छैन,
ए हो, ए ठिक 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 ठिक। यो पालिको बर्खामा पस्यो कि पसेन भित्र?
पसेन।
यो पालि त्यति अविरल पानी पनि?
यही सबैभन्दा धेरै पानी आएको यही हो।
ए ठिक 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 ठिक। अनि यो पानी आउँदै गर्दा त निकै गाह्रो हुन्छ होला नि,
गाह्रो त अब हामीहरूलाई पनि हुन्छ, सबैलाई हुन्छ।
आओ जाओ गर्न गाह्रो हुन्छ होला है।
हजुर हजुर,
त्यो पानीले केही बगाएको त्यस्तो केही छ?
त्यस्तो छैन, बगाएको छैन।
अब यो समाधानका लागि स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो नालीसालीको व्यवस्था गरेर बनाइदिनु पर्यो होइन, पानीको व्यवस्था गरिदिनु पर्यो सबैभन्दा। अरू उपाय त केही छैन, गरेर केही होइन। आउने पानी हो, जाने पानी तलै हो, जति नै गरे पनि माथि पानी जाँदैन। अब यसलाई कुनै व्यवस्था गरेर होइन, अलि जान्ने विज्ञहरू, हामीभन्दा जान्नेहरू, इन्जिनियरहरू आएर हेरेर कताबाट जाँदाखेरि पानी कट्छ त्यस हिसाबले कटाइदिनु पर्यो। हाम्रो भनाइ त्यति नै हो।
हस्, समय दिनुभयो, धन्यवाद यसको लागि।
हजुर, हजुरहरूलाई पनि धन्यवाद होइन, यहाँसम्म आउनुभयो, हाम्रो समस्याहरूलाई ठाउँमा पुर्याइदिनुहुन्छ होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, यतिखेर हामी यहाँ आवत जावत गरिरहेका विभिन्न नागरिकहरूसँग कुराकानी गरिरहेका छौँ। यतापट्टि यो गहिरो भाग छ, तलपट्टि हुलाकी सडक छ, त्यस कारणले गर्दा त्यहाँको पानी पनि यहाँ आउने अवस्था छ। त्यसैले यो क्षेत्र अत्यन्तै जोखिम छ, डुबानमा परेको छ। त्यसले गर्दा यहाँका नागरिकहरूलाई निकै बस्न पनि सकस पुगेको छ। यहाँको स्थानीय सरकारले यहाँको नाला अलि व्यवस्थित बनाइदियो भने यहाँको यो समस्या दीर्घकालीन रूपमा समाधान हुन्थ्यो भन्ने यहाँका नागरिकहरूको जनअपेक्षा रहेको छ। आउनुहोस्, हेर्दै गर्नुहोला, हामी यहाँका स्थानीयहरूसँग कुराकानी यतिखेर गरिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी यहाँ आवत जावत गरिरहेका विभिन्न नागरिकहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम विनायक चौधरी।
कहाँ जाँदै हुनुहुन्छ विनायकजी?
अहिले गाउँतिर।
ए गाउँतिर।
हजुर,
यहाँ कस्तो छ पानी तपाईँको बस्ने ठाउँमा?
त्यहाँ पनि आँगनमा पुरै पानी छ, बाटोभरि पनि पुरै पानी। अनि फेरि हो, गाउँ चाहिँ जोशीपुर।
ए हो र, कहाँ हो गाउँ? ए कति भयो यहाँ बस्न थाल्नु भएको?
बस्न लागेको अहिले 5 वर्ष।
ए हो, निकै।
हजुर,
हिजो बेलुकादेखि कि बिहानदेखि पानी?
पानी त हिजो बेलुकादेखि छ।
हिजो बेलुकाबाट है।
हजुर,
ए त्यसले गर्दा के के समस्या भोगिराख्नु परेको छ तपाईँले पानी डुबेर?
अहिले पनि टोइलेट बाथरुम पनि जान पनि झ्याउ भइसक्यो उता।
ए त्यसैले घर जाँदै हुनुहुन्छ क्या हो?
हजुर,
ए ठिक छ ठिक छ। यो पानी डुबान यो बुद्ध चोकतिर यो अहिलेदेखि मात्रै होइन, वर्षौँ पहिलेदेखि डुबानमा छ। यसको दीर्घकालीन समस्याको समाधान गर्न के गर्नु पर्छ होला? स्थानीय सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यस्तो नालाहरू त्यही त।
अलि नालाहरू व्यवस्थित बनाइदिएको भए कम हुन्थ्यो होला है।
अब बिहान पनि भर्खर यहाँ खनेर अहिले पानी हल्का खाली भएछ, त्यही हो।
ठिक ठिक। ए त्यसो भए कति वर्ष भयो तपाईँ यहाँ बस्न थाल्नु भएको?
अहिले चाहिँ 5 वर्ष भइसक्यो।
5 वर्ष। पहिले पनि हुन्थ्यो?
पहिल्यैदेखि यस्तै हो।
ए
मेन रोडमा पनि हुन्थ्यो, अहिले चाहिँ मेन रोड हल्का ऊ भएर अहिले चाहिँ मेन रोडमा हुन्न, अहिले तल चाहिँ पुरै हुन्छ।
यहाँ के गर्नुहुन्छ तपाईँ?
यहाँ अहिले यहीँ के कैलाली मल्टिपल क्याम्पसमा ब्याचलर पढिरहेको।
ए हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, thank you sir.
दर्शकबिन, यतिखेर भने हामी यहाँ आवत जावत गरिरहेका विभिन्न विद्यार्थीहरूसँग पनि कुराकानी गरेका छौँ। विशेष त विद्यार्थीहरूलाई मात्र नभएर यहाँका विभिन्न नागरिकहरू, बिरामीहरू, यो बाटो भनेको कैलाली बहुमुखी क्याम्पस जाने बाटो हो। यहाँ विद्यार्थीहरू बिहान 5 बजेदेखि लिएर साँझको 6 बजेसम्म विभिन्न सिफ्टमा पढिरहेका छन् र आवत जावत गर्छन्। उनीहरूलाई आउन जान पनि निकै सकस भइरहेको छ। यो कुरा स्थानीय निकायले सुनोस्, हामी कामना गर्दछौँ। दर्शकबिन, यतिखेर हामी धनगढीको आएका छौँ। धनगढीको यो बुद्ध चोकमा तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुनेछ, यो बुद्ध चोक जलमग्न भएको छ। हिजोदेखि आएको अविरल वर्षाका कारणले गर्दा यो बुद्ध चोक जलमग्न भएको छ। विभिन्न पसलहरूमा, विभिन्न घरहरूमा भित्री पानी गएको छ। यसरी तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ, यात्रुहरू ओहोर दोहोर यो पानीमा गइरहेका छन्। यसै क्रममा हाम्रो बिचमा एकजना यात्रु हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम नवीन महरा।
तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो अहिले सर?
म क्याम्पसबाट हो।
ए क्याम्पसबाट। बिहान क्याम्पस जानुभएको थियो है?
हजुर, बिहान क्याम्पस राति नै हुन्थ्यो, 5 बजे हिँडेको यताबाट। यो पानी देखेन।
ए पानी थियो कि थिएन त्यति बेला?
पानी थियो तर राति थियो नि त, त्यही भएर देखेन। त्यहाँबाट सिधै आएको, जुत्ता सुत्ता पुरै भिजेर होइन।
ए हो र, बिहान पानी बढी छ कि अहिले बढी छ?
बिहान बढी थियो नि, बिहान लागि पनि रहेको थियो होइन, पानी परि पनि रहेको थियो।
ए
त्यही भएर एउटा हातले छाता होइन, अनि एउटा हातले तल प्यान्ट यस्तो गर्नुपर्ने।
ओहो, बडा दुःखदायी अवस्था बिहान बिहानै। ए तपाईँ कहाँ बस्नुहुन्छ?
म यही अगाडि हो, बुद्ध चोकमै।
यहाँ अगाडि। त्यो घरभित्र पानी जाने केही त्यस्तो भएको छ?
हाम्रो यतातिर छैन, तर यतातिर पुरै हो, घरभित्र पानी गइरहन्छ।
ए त्यसो भए यो यस्तो तपाईँ धनगढी कति कति वर्ष भयो बस्दै आउनुभएको?
म करिब 6 वर्ष हो।
ए 6 वर्ष भइसक्यो। त 6 वर्ष भनेपछि धनगढीका प्रत्येक बर्खाहरू यहाँहरूले देख्नुभएको छ होइन?
हो,
त्यसैले पहिलेका वर्षहरू र अहिलेका वर्षहरूमा पानीको अवस्था के कस्तो छ? पहिले डुबान हुन्थ्यो कि हुन्थेन, अहिले के छ?
पहिले पनि हुन्थ्यो,
ए अहिले त्यो दायरा कम भएको छ कि अलि बढी भएको छ?
अहिले अगाडि चाहिँ भएको थिएन। अब ठ्याक्कै यो भदौ सिद्धिन लाग्यो होइन, ठ्याक्कै यो बेला चाहिँ भइदियो यस्तो।
ए जस्तो सानो पानी आउने बित्तिकै पनि पुरै भरिने, यहाँ डुबान हुने, यो चाहिँ किन भयो होला जस्तो लाग्छ? तपाईँ आफैमा पनि विद्यार्थी हुनुहुन्छ।
यो चाहिँ किनभने यही हो, नाला साँघुरो भएकै कारण हो।
त्यसो भए अन्य यो केही क्षति बगाएको केही छ यहाँ
अब बगाएको त छैन होला, तर त्यही हो, राति सुत्न सक्दैनन् हो, भित्र जान्छ नि त पानी।
पानीले गर्दा? अरू के के हानि नोक्सानी पुगाएको छ यो पानीले गर्दा?
अरू यही हो, आवत जावतमा पुरै समस्या हो यातायातको होइन, यहाँ दुर्घटना पनि हुनसक्छ होइन, अनि त्यस्तै हो।
हो। धेरै धेरै धन्यवाद समय दिनुभयो यसको लागि।
हजुर, धन्यवाद।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा नवीन महरा हुनुहुन्थ्यो। हामी यतिखेर आवत जावत गरिरहेका विभिन्न यात्रुहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यतापट्टि उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा कार आउँदैछ, यतापट्टिबाट अटो जाँदैछ। यो निकै बाटो सकस छ, एकदमै गाह्रो भइरहेको छ आवत जावत गर्न पनि। ठुलो नाला नबनेकै कारणले गर्दा यहाँका वरिपरिका पसलहरू घरभित्र पानी गइरहेको छ, निकै सकस भइरहेको छ। हामी तपाईँहरूलाई यतिखेर प्रत्यक्ष देखाइरहेका छौँ। कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिन, यतिखेर यहाँ विभिन्न नागरिकहरू आवत जावत गरिरहेका छन्। यसै क्रममा नमस्ते, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम सनिम चौधरी, Campus road.
ए कहाँबाट आउँदै हुनुहुन्छ? ए क्याम्पस रोडबाट है। ए अहिले तपाईँ कति वर्ष भयो धनगढी बस्न थालेको?
मेरो 15-16 वर्ष।
15-16 वर्ष। यहीँ जन्मिनु भएको?
हजुर।
ए जस्तो तपाईँ त यहीँ जन्मिनु भएको 15-16 वर्ष भयो, पहिले पनि यस्तै डुबान हुन्थ्यो?
हजुर, यस्तै हुन्थ्यो यतातिर, आजकल पनि यस्तै।
ए हो र।
हजुर।
अनि यो चाहिँ यस्तो किन भएको होला जस्तो लाग्छ?
अब यो यता होचो छ, त्यसैले अब रोड पनि।
ए निकास हुने ठाउँ नभएर होला है।
हजुर, पानी जम्छ अनि
ए अनि के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई?
धेरै हुन त अब अग्लो गरिदिए राम्रो, त्यो राम्रो बनाइदिए हुन्थ्यो बाटो।
ए हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समय दिएर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम जनअपेक्षाको यो विशेष अङ्क तयार आज हामीले धनगढीको बुद्धचोकभन्दा ठ्याक्कै माथिको क्षेत्र हिजो रातिदेखि परिरहेको अविरल वर्षाका कारणले गर्दा यहाँ डुबानमा परेको छ। यहाँका स्थानीयहरू सकसपूर्ण तरिकाले आवागमन गरिरहेका छन् र यहाँ डेरामा बस्ने यहाँका विद्यार्थीहरू, यहाँ डेरामा बस्ने विभिन्न नागरिकलाई निकै समस्या पुगेको छ, जस कारणले गर्दा उनीहरू आफ्नो कोठा छोडेर आफ्नो घरतिर गइरहेका छन्। त्यसले गर्दा विद्यार्थीहरूमा पढाइमा समेत निकै प्रभावित बनेको छ। यहाँको नाला व्यवस्थित नहुँदै गर्दा विगत एक दशकभन्दा यता उनीहरू निकै सकसपूर्ण तरिकाले जीवनयापन गरिरहेका छन्। यो बर्खाको जब जब बर्खा आउने गर्छ, यहाँका स्थानीयहरूमा नागरिकहरूमा मनमा एउटै कुराको चिसो पस्ने गर्छ, कति बेला हाम्रो घरभित्र पानी आउँछ भनेर। दर्शकबिन, यहाँको अवस्था के छ भनेर हामीले जस्ताको त्यस्तै यहाँहरूलाई देखायौँ। कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा विजय जोशीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।